NPTV।
यो बजेटको फोकस केन्द्रबिन्दु भनेकै पुनर्स्थापन र पुनर्निर्माण हुनुपर्छ भनेर भने हो। अब यसमा के समस्या छ म पछि भनौँला, तर यो एउटा एकदमै राम्रो पक्ष हो। यसैलाई केन्द्रबिन्दु बनाएको छ बजेटले, यो हुनुपर्ने पर्ने थियो, एकदमै राम्रो हो। दोस्रो कुरो के हो भने हामी पूर्वाधार विकासमा, सामाजिक क्षेत्रमा हामी धेरै अगाडि गयौँ। पूर्वाधार क्षेत्रको विकासमा चाहे त्यो एयरपोर्टको कुरा हुन्, बाटोको कुरा हुन्, सिँचाइको कुरा हुन्, यसमा हामी धेरै पछाडि पऱ्यौँ भनेर हामी आफूले मात्रै भनेको होइन, विश्व बैङ्क, एसियाली विकास बैङ्क, विभिन्न विज्ञहरूले पनि भनेको थियो। हुन त यो अलि एम्बिसियस चाहिँ छ, तर कमसेकम सुरुवात भयो। अब सबैले प्रेसर दिनुपर्छ, तराईको मान्छेले प्रेसर दिनुपर्छ, पत्रकारले, मिडियाले, विज्ञले प्रेसर दिएर 5 वर्षभित्र सबै ठाउँमा सिँचाइ पुग्यो भने तराईको मुहारै फेरिन्छ। त्यो एउटा राम्रो कुरा छ। अनि चौथो कुरो चाहिँ के भने अब हामीले यो पुनर्निर्माण पुनर्स्थापनको लागि तुरुन्तै तालिमको व्यवस्था गर्नु पर्यो भनेर भनिएको थियो।
विशेष उद्योग र पर्यटनसँग सम्बन्धित उद्योगले आफ्नो सञ्चित मुनाफाबाट उद्योगको क्षमता विस्तारका लागि नाफाको पुँजीकरण गरेमा लाभांश कर नलाग्ने व्यवस्था मिलाएको छु। यो लेख्या मात्रै यो लागू नै हुँदैन, किनभने लाभांश कर लाग्दै लाग्दैन, बिना सिद्धिमा लेखियो कि यो त्रुटि भयो, यो सच्याइँदै हुन्छ।
लागु नै हुँदैन। हजुर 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 हजुरले भनिसकेको चाहिँ ठिक हो। र त्यस्तो क्षेत्रमा चाहिँ उनीहरूले चाहिँ हिजो यो भाषा चाहिँ छलफल हुँदाखेरि चाहिँ हजुरले भनिसके सबै वितरित भइसकेको पनि लगानी गर्छौँ भने त्यसलाई चाहिँ हामीले हेर्छौँ भन्ने सन्दर्भमा विभिन्न हिसाबले छलफल भइरहेको थियो। त्यो हजुरले विषय चाहिँ त्यसरी आयो।
राम्रो छ सर। यो बजेट चाहिँ लोकप्रिय र महत्त्वाकांक्षी छ। सामान्यतया लोकप्रिय र महत्त्वाकांक्षी बजेट चाहिँ कार्यान्वयनमा सफल भएको उदाहरण नेपालमा छैन। लोकप्रिय हुँदाखेरि दुईवटा तिनवटा विशेषता हुन्छन्। एउटा गतिला कार्यक्रम र गतिला कार्यक्रममा धेरै ठुलो रकम विनियोजन गरिन्छ, त्यो गर्दा कार्यान्वयन हुन सक्दैन। अर्को पक्ष लोकप्रियताको के हुन्छ भने सामान्यतया जनतालाई खुसी पार्ने गरी केही कुरा वितरण गर्ने चाहना व्यक्त गरिरहेको हुन्छ। त्यो कुरामा हाम्रो सरकारी संयन्त्रमा पारदर्शिता र सदाचार नभएको हुनाले कतिपय वितरणमुखी कार्यक्रमहरू प्रभावकारी हुँदैन। त्यही भएर यो बजेटलाई कार्यान्वयन गर्नु धेरै ठुलो चुनौती छ। अब अहिलेको अर्थमन्त्री नै रहिरहनु भयो भने पनि उहाँलाई पनि चुनौतीपूर्ण हुन्छ, अब अर्को अर्थमन्त्री आउनुभयो भने पनि उहाँलाई पनि चुनौती थपिन्छ। सही किसिमले यदि यो बजेट कार्यान्वयन हुन्छ भने नेपालमा खाद्यान्न उत्पादनमा हाम्रो उत्पादकत्व बढ्छ, मत्स्य पालनमा आमूल सुधार हुन्छ र आमूल वृद्धि पनि हुन्छ, पशुपालनमा हामीले राम्रो काम गर्छौँ र त्यसै गरी मासु र दुग्धजन्य उत्पादन चाहिँ बढ्छ। यो भनेको चाहिँ हाम्रो निर्यातलाई यसले सहयोग त नगर्ला, तर हामीले जुन किसिमले आयात गरिरहेछौँ त्यो आयातलाई प्रतिस्थापन गर्नको निमित्त सहयोग पुर्याउने देखिन्छ र यसले एक किसिमले समष्टिगत आर्थिक सन्तुलन कायम गर्न पनि यो नीतिबाट चाहिँ र यो कार्यक्रमबाट सहयोग पुग्ने देख्छु। रकम पनि राम्रै विनियोजन गरिरहेको छ, कार्यक्रम पनि लक्षित छन् र अनुदान र कर छुटको प्रबन्ध पनि मेरो विचारमा ठिक छ।
मलाई चाहिँ सबभन्दा खतरापूर्ण यो अर्थतन्त्रको चाहिँ बाह्य क्षेत्रलाई देखिरहेको छु, व्यापारलाई होइन। यो व्यापार घाटा जुन चुलिएको छ यसलाई कसरी कम गर्ने, यसको लागि चाहिँ तोकिएर कार्यक्रमहरू आउनु पर्थ्यो। फोकस चाहिँ कृषिमै हुनुपर्छ जस्तो अझ पनि लाग्छ। कृषिको लागि अनुदान, ब्याज अनुदान, पुँजीगत अनुदान समेतका व्यवस्था भएका छन्, यो राम्रो पक्ष हो। चालु आर्थिक वर्षमा पनि छ र यसलाई निरन्तरता दिँदै केही थप व्यवस्था आगामी वर्षको लागि पनि गर्नुभएको छ मन्त्रीजीले। तर जस्तै तपाईँहरू सबैलाई थाहा छ, एउटा धान सम्बन्धी चाहिँ कार्यक्रम केही अगाडि आयो। तराईका चाहिँ 13-14 जिल्लामा 6,70,000 हेक्टरमा चाहिँ धान उत्पादन बढाएर उत्पादन र उत्पादकत्वको वृद्धिबाट गरेर उत्पादन वृद्धि हुने र 3 वर्षमा गएर हामी चामलमा चाहिँ आत्मनिर्भर मात्र होइन केही निर्यात पनि गर्न सक्ने भन्ने चाहिँ छ। यस्तै प्रकारका अरू कार्यक्रमहरू आउनु पर्थ्यो विभिन्न एग्रोक्लाइमेटिक बेल्ट्सहरूमा। पहाडमा त यो धानको कार्यक्रम हुनु हुँदैन, सकिँदैन, हिमालमा हुन सक्दैन। हामी पशुजन्य पदार्थदेखि लिएर फलफुल पनि त त्यत्रै मात्रामा निर्यात गरिरहेका हुन्छौँ।
सत्तारूढ दलहरूबाटै कस्तो भनेपछि यो बजेटमाथि प्रश्न उठेको हुनाले राम्रो पक्ष पनि लागू हुँदैन कि सुरुमै बेवारिसी हुने कि भन्ने एउटा चिन्ता भयो।
भनेपछि यो बजेट अब होइन एकदम क्लियर कट यसमा व्याख्या गरिदिनु।
होइन, मैले यसको सीमामा आउँदैछु।
यो बजेट तपाईँहरू असफल बनाउनुहुन्छ होइन, क्लियर कट क्या अपोजिसनको होइन, तपाईँले खुलासा गरिदिनुहोस् न।
ल, म खुलासा गर्छु।
होइन, एकदम यसमै व्याख्या गर्नु होइन। अब अपोजिसनले के गर्छ यो बजेटलाई?
अब पहिलो होइन, त्यहीँनिर आउँछ।
एमालेको युवराज खतिवडा यहाँ आउँदै हुनुहुन्छ।
पहिलो कुरो यो बेवारिसी हुने खतरा हो। दोस्रो कुरो कस्तो हो भने अलि महत्त्वाकांक्षी हुनुपर्छ, पपुलर पनि हुनुपर्छ, पपुलिस्ट हो, अलि प्रचारमुखी। किनभने स्थानीय निर्वाचन डाक्टर महतले पनि के गर्नु भने यो जे होला गठबन्धनमा पनि के समस्या आउला, यति फालिहालौँ, स्थानीय निर्वाचनमा के आउँछ भनेर 3 वर्षमा गाविसमा चाहिँ बाटो पुर्याउनु भनेर उहाँलाई पनि थाहा छ कि 3 वर्षमा हुम्लाको सदरमुकाम पनि पुग्दैन।
3 वर्षमा हुम्ला सदरमुकाम जिल्ला सदरमुकाम पनि पुग्दैन, तर म सबै गाविसमा पुर्याउँछु भनेपछि यसले चाहिँ एउटा म्यासेज दिन्छ। त्यसै एक गाविस एक चाहिँ स्वास्थ्यकर्मी असाध्यै राम्रो, तर यो त चाहिँ दशकौँ लाग्छ भन्ने उहाँलाई पनि थाहा छ, कुनै बजेट पूर्वाधार छैन। त्यसै गरी खानेपानीको कुरो पनि चाहिँ जस्तै केही वर्षमा पुर्याउँछु भनिराख्दा राम्रो हो, महत्त्वाकाङ्क्षी हो, तर आइराख्ने र यही वर्ष चाहिँ हामी चाहिँ चुनाव गर्छौँ भन्दा स्थानीय निर्वाचनलाई सोझै प्रभाव पार्ने गरी केही न केही चाहिँ यो चाहिँ पपुलिस्ट खालको हो भन्ने चाहिँ हाम्रो बुझाइ हो, आरोप त होइन।